सबैले अनुराधा दिदी भन्ने गर्नुहुन्छ। आदरणीय अनुराधा कोइरालाज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू र माइती नेपाल परिवार, माइती नेपाल परिवारमा अनुराधा दिदीदेखि लिएर ससाना बालबालिकाहरूसम्म छन् र यो जीवनका बहुआयामिक पक्षहरूलाई अगाडि बढाउने, अलपत्र बेहाल जिन्दगीलाई रेस्क्यु गरेर, उद्धार गरेर एउटा सफल जिन्दगीमा कसरी रूपान्तरण गर्ने भन्ने कुरामा लामो समयदेखि, दशकौँदेखि लागिरहेको यो संस्था र यस संस्थाका संस्थापिका र यस संस्थालाई अगाडि बढाउने अनुराधा कोइरालाज्यूको म प्रशंसा गर्न चाहन्छु। अरू साथीहरू जसले यस कार्यमा सहयोग गर्नुभएको छ, हात बढाउनु भएको छ, म सबैलाई धन्यवाद भन्न चाहन्छु। देश विदेशका पहिले यो संस्थालाई सहयोग गर्दा युवराजको हैसियतमा सहयोग गर्ने र अहिले बेलायतका महाराज चार्ल्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस संस्थामा उहाँको पनि ठुलो सहयोग रहेको छ, सद्भाव रहेको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो काम वास्तवमा सरकारको काम हो, यो सरकारले गर्नुपर्ने काम हो। नागरिकहरूको रक्षा, सुरक्षा, तिनीहरूको देखभाल, उन्नति, प्रगति गर्ने काम सरकारको हो। तर सरकारको क्षमताको सीमा र अरू कतिपय कमीहरूका कारण सरकारले यो काम गर्न नसकिरहेको अवस्थामा नागरिक क्षेत्रबाट अनुराधा कोइराला जस्ता समाजसेवी व्यक्तित्वहरूबाट जस्तो काम भएको छ, यो अत्यन्तै प्रशंसायोग्य छ। जसले यसमा हात बटाउनु भएको छ, प्रशंसायोग्य छ। यहाँ बसेर सेवा पाइरहेका भाइ बहिनीहरूलाई बधाई भन्न चाहन्छु कि रेस्क्यु भएको छ उहाँहरूको। र हामीले देख्यौँ कोही हस्तकलाका कामहरू गरिरहनु भएको छ, कोही हामीले साङ्गीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा उहाँहरूको कलाको काम चलाउ मात्रै होइन, उत्कृष्टता नै देख्ने मौका पायौँ, खुसी लाग्यो। मैले रचना गरेको एउटा गीत पनि उहाँहरूले सुनाउनु भयो, बहुतै मेलोडियस ढङ्गले। म धन्यवाद भन्न चाहन्छु। यो गीत मैले 2076 साल फागुन 24 गते बिहानको राति 3 बजेतिर रचना गरेको थिएँ, हस्पिटलको सिसियुमा बसेर। फागुन 21 गते मेरो दोस्रो किडनी ट्रान्सप्लान्ट भएको थियो। त्यहाँ बेडबाट उठ्न सकिँदैन थियो, त्यसकारण सुतिरहनु पर्थ्यो। सुतेकै ठाउँमा मैले 2-3 बजे राति निद्रा लागेको थिएन, अनि यसो विचार गरेँ, अब त मेरो देशमा किडनी ट्रान्सप्लान्ट पनि हुन थाल्यो। पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट नेपालमा हुँदैन थियो, म भारत गएर गराएको थिएँ। फेरि किडनी फेल भयो, फेरि मेरो एउटा भान्जी किडनी दिन तयार भएँ। जाँच्दाखेरि असाध्यै राम्रो म्याचिङ गरौँ र अपरेसन गराइयो फागुन 21 गते। 22 गतेतिर सायद मेरो होस खुल्यो। 23 गते पनि चल्न अलिक सक्ने भइसकेको थिएन। अनि म बेडमै थिएँ। राति 23 गतेको राति भन्ने चलन छ, तर यो 24 गते लागिसकेको थियो। 2-3 बजेतिर राति मैले बिस्तारामै बसेर, कलम सलम त दिँदैन त्यहाँ, कागज दिँदैन, मनमा नै रचना गरेँ। यति सुन्दर देश, यति राम्रो देश, यो अनुपम छ दुनियाँमा। यस्तो देश जहाँ सभ्यताको सुरुवात भयो, जहाँ ज्ञानको सुरुवात भयो, जहाँ कला संस्कृतिको सुरुवात भयो, जसले ज्ञानको ज्योति विश्वलाई दियो, जहाँ ऋषि मुनिहरू जन्मिए, तपस्या गरे, ज्ञान पैदा गरे, वितरण गरे, अनेक ठुला वैज्ञानिकहरू जन्मिए, यस्तो देश जहाँ हिमाल छन्, जहाँ पहाड छन्, जहाँ नदी नाला झरना छहराहरू छन्, जहाँ सुन्दर फाँटहरू छन्, यस्तो देश, यस्तो देशमा म जन्मिने मौका पाएँ। यस्तो हावापानी भएको देश यहाँ जन्मिने मौका पाएँ। यो पुण्यभूमि, पवित्र भूमि, देवभूमि, यो तपोभूमि, ज्ञानभूमि भनेर चिनिने ठाउँ जन्मिने मौका पाएँ। हुन त मैले छानेर म यहाँ जन्मिया होइन, देश जन्मिनलाई छानिँदैन, मैले छाने होइन। म जानी जानी पनि यही देशमा जन्म्यौँ भनेर जन्मिएको होइन, तर यही देशमा जन्मिएछु, कति भाग्य मानिरहेछु। मलाई त्यो मनमा आयो र मैले यस गीतको रचना गरेँ। अलिक पल्ट दोहोऱ्याएर अलिक याद पनि गरेँ थोरैतिनो, र 10 दिनपछि म, 10 दिन जस्तो हो, 10 दिनपछि म यो डिस्चार्ज मागेरै हिँडेँ त्यहाँबाट, अब म काम गर्न सक्छु भनेर। त्यसपछि घरमा आएपछि कागज पाएपछि मैले यसलाई लिपिमा उतारेँ र यो लिपिमा उतारेपछि यसलाई कसैले लगो, कसले लगो त्यो याद पनि भएन, कसैले लगो, उसले बाँड्यो, उसले बाँड्यो, कसलाई बाँड्यो गर्दै गर्दै यहाँ कलाकार साथी के अरे मदन गोपालजीका हातमा परेछ। उहाँलाई मन परेछ। उहाँले कता हुनुहुन्छ मदन गोपाल? ए यही हुनुहुन्छ, प्लिज। उहाँको हातमा परेछ र उहाँले यसलाई यस रूपमा प्रस्तुत गर्नुभएछ कि यो मैले त एउटा कविता जसरी यसो लेखेको थिएँ, मनको भावना मात्रै पोखेको थिएँ, त्यही पनि अपरेसन गरेको बेला, भर्खर होस खुलेका बेला, दायाँ बायाँ उल्टो पल्टो फर्किन मुस्किल परिराखेका बेला मनमा नै बनाएको थिएँ। तर यो अलिक उहाँले मन पराएपछि यसले एउटा सङ्गीतको रूप लियो। पछि त्यसै गरेर उहाँले पनि मन पराउनु भएछ, शिशिर योगीजीले, उहाँ पनि प्रसिद्ध गायक हुनुहुन्छ, उहाँले पनि मन पराउनु भएछ र लगभग एउटै लय छ, उस्तै उस्तै, अलिकति उहाँले फरक आफ्नो गायनमा आफ्नो खालको थोरै फरक बनाउनु भएको छ। यो अत्यन्तै अत्यन्तै सुन्दर बनाउनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म यहाँ आएँ, यो ठाउँलाई हेर्ने देख्ने मौका पाएँ। यहाँका समस्याहरू पनि सुने, कसैका नागरिकताका समस्या, कसैका जबका समस्या, कसैका अरू प्रकारका समस्या, कसैका भारतबाट रेस्क्यु गर्ने कुराको समस्या लगायतका अनेक समस्याहरू पनि मैले यहाँ सुनेँ र यहाँ सरकारको तर्फबाट गर्नुपर्ने कामहरू पनि मैले देखेँ। यिनीहरूलाई मैले ध्यानमा राखेको छु। हामीले यहाँका कुराहरूलाई मनमा मात्रै होइन, रेकर्डमा पनि राखेका छौँ। Audio record, video record, camera record सबै प्रकारले रेकर्डमा राखेका छौँ। त्यसकारण यो भनियो सुनियो गयो होइन, हरेक यहाँको आवाजहरू हामीले राखेका छौँ र त्यो हामी जाँदा जाँदै घर जाँदा जाँदै बाटैमा खस्नेवाला छैन। त्यो सुरक्षित ढङ्गले कति सकिन्छ त्यसलाई कार्यान्वयन गर्दै लाने त्यो प्रतिबद्धता म यहाँहरूलाई जनाउन चाहन्छु। अब मलाई लामो बोल्न डर लागेको छ। किन डर लागेको छ भने ससाना बालबालिकाहरू, यी ससाना बालबालिकाहरू खाना नखाइकन अहिलेसम्म बसिराखेका छन्, भोकाए, चिसो छ, शीत पर्न थालेको छ। त यस्तो बेलामा धेरै फेरि बालबालिकालाई चिसो लाग्ला भन्ने डर, रुगाखोकी लाग्ला भन्ने डर, त्यसकारण उनीहरूलाई धेरै पर्खाउनु, भोको पेटमा पर्खाउनु राम्रो हुँदैन। यसर्थ म गाउने नाच्ने लगायत सबै आफ्ना आफ्ना काममा क्रियाशील भएर आफ्ना आफ्नो कला क्षमताको अभ्यास गर्दै गरेका सबै भाइ बहिनीहरूलाई मैले देखेँ। यो प्रगति देख्दाखेरि सन्तोष त लागेको छ, तर यसमा सरकारको तर्फबाट अझ बढी केही गर्न आवश्यक छ भन्ने मैले ठानेको छु र त्यस कामको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यहाँ आएँ, म त हेर्नका लागि, यहाँको अवस्था बुझ्नका लागि आएको, र यहाँहरूको जुन उत्साहपूर्ण स्वागत भाव मैले पाएँ आफूप्रति पनि, त्यसका लागि म यहाँहरूलाई धेरै धेरै आभार भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र खास गरी अनुराधा दिदीजीलाई धेरै धेरै धन्यवाद।